नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाज तपाईलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज म यो बक्स अफिस आँकडालाई लिएर हुने गरेका विभिन्न खालका चर्चा परिचर्चालाई अलि गम्भीरताका साथ तपाईँ माझ लिएर आउँदैछु। हामी कुनै सिनेमाले 5 करोड, 7 करोड, 8 करोड ग्रस कलेक्सन गर्दा पनि के नै कमाएर भन्छौँ। उसो त हामीलाई 46-47 करोडको पनि आदत छ, 21-22 करोडको पनि आदत छ, 16-17 करोड त हामीलाई धेरै नै बानी परेको अवस्था छ। तर एउटा सिनेमाले 5 करोड रुपियाँ ग्रस कलेक्सन गर्न नेपाली बजारमा त्यति सहज रहेनछ, गाह्रो रहेछ। त्यस कारणले गर्दा कुनै सिनेमाले 5 करोड ग्रस गर्यो भने त्यो सिनेमालाई वास्तवमा भन्नुपर्दा बजेटको वाइज रूपमा त फ्लप हुन्छ होला, तर त्यो सिनेमाले कमाएको जुन कमाइ छ त्यसलाई कम आकलन नगर्दा हुने रहेछ। नेपाली फिल्मले 5 करोड 7 करोड कमाउँदा खुसी हुनुपर्ने अवस्था रहेछ, किनकि यहाँको बजार, यहाँको प्राइस रेट, त्यसपछि गएर दर्शकको फ्लो, अकुपेन्सी सबै चिज हेर्दाखेरि कुनै सिनेमाले 4-5 करोड कमाउनु चाने चुने कुरा होइन। दर्शकको यति ठुलो भेल आउँदा पनि हामीलाई एउटा ठुलो आँकडा पार गर्न त्यति सहज रहेनछ। त्यस कारणले गर्दा म भन्छु, अब सिनेमा लाखमै सीमित भयो भने त आफ्नो ठाउँमा छ, तर 5 करोड 7 करोड 8 करोड कमाउँदाखेरि त्यो सिनेमाले कमाएको चिज जुन छ त्यसलाई उच्च सम्मान गर्न आवश्यक छ। र 10 भन्दा माथि गएपछि त साँच्चीकै त्यो त एउटा ठुलो कुरा रहेछ, एउटा माइलस्टोनै रहेछ नेपाली फिल्मको लागि चाहिँ। यस कारणले गर्दा सबै फिल्मले 15 करोड 20 करोड 30 करोड कमाउँछन् भन्ने होइन, केही कुनै कुनै फिल्म कहिलेकाहीँ निस्कन्छन्, तर नेपाली फिल्मको नर्मली हेर्दाखेरि वर्षमा 4-5 करोड ग्रस धेरै देखिन्छ नि, त्यसलाई चाहिँ सुखद नै मान्नुपर्छ। अब निर्माताले लगानी नै 4 करोड 5 करोडको गर्छ भने त उसलाई घाटा हुने भयो, तर नर्मल्ली एउटा फिल्म 2 2.5 करोडमा भ्याइन्छ र त्यो सिनेमाले 5 करोड एराउन्डको व्यापार गर्छ भने त्यो त्यति सजिलो तरिकाले कमाउँदो रहेनछ। यस कारणले गर्दा म चाहिँ 4 करोड 5 करोड 6 करोड ग्रस कलेक्सन गर्ने सिनेमा छन् नि, ती सिनेमाहरूलाई पनि उच्च सम्मान गर्न चाहन्छु। हामीलाई फ्लप भइदिए हुन्थ्यो, यो फिल्मले कमाए पनि फ्लप भन्न पाए हुन्थ्यो भन्ने कुरामा हतारो छ, तर त्यो सिनेमाले त्यति कमाउनको लागि कति अडियन्स आउनुपर्छ र आएका छन् र त्यो सिनेमा त्यहाँ पुग्नको लागि नेपाली बजारमा कति दर्शक चाहिन्छ भन्ने कुराको पनि आकलन गर्न आवश्यक छ। यस कारणले गर्दा सबै सिनेमा पूर्णबहादुरको सारङ्गी वा कबड्डी वा बाह्र गाउँ बन्छन् भन्ने होइन, तर जति सिनेमाले यो लेभलको व्यापार गरेका छन् नि, ती व्यापारलाई सम्मान गर्नुपर्छ। सबै मेकरलाई धेरै धेरै बधाई छ। तपाईँहरूको मेहनत यसरी नै जारी राखोस्, जारी रहोस् र नेपाली सिनेमाको लागि तपाईँहरूले गर्नुभएको योगदानको उच्च सम्मान छ। यही भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र पराना जुन आजबाट रिलिजमा आएको छ, देशभरका 64 भन्दा बढी सोच पाएको यो सिनेमाले हिजो काठमाडौँमा भव्य प्रिमियर आयोजना गर्यो। सिनेमाको प्रिमियरमा फिल्मीकर्मी, पत्रकार, व्यवसायी घरानाका थुप्रै मानिसहरू पुगेका थिए दर्शकवृन्द। र पराना भन्ने सिनेमालाई दीपक प्रसाद आचार्य काकुले निर्देशन गरेका हुन्। टेलिसिरियल निर्देशन गर्दै उनी यो पारिवारिक फिल्म निर्देशनमा आइपुगेका हुन् दर्शकवृन्द। दर्शकवृन्द, पराना भन्ने सिनेमा हेरेपछि एउटा मात्रै कुरा भन्छु, निर शाहलाई हामीले त्यत्तिकै अभिनयका भीष्म पितामह भनेका होइनौँ। निर शाह, यो पराना निर शाहको प्राण हो। निर शाहले प्राण भरेको फिल्म हो। सिनेमामा निर शाह छन् र उनले प्राण भरेका छन्। तपाईँ यो सिनेमा हेर्न जाँदाखेरि एक्लै वा तपाईँको प्रेमिकासँग वा एक्लै नजानुहोला, आफ्नो बुबा, आमा, दाजुभाइ, परिवारका सबै सदस्य लिएर जानुहोला। तपाईँका आँखा रसाउँछन्। तपाईँलाई परिवारको महत्त्व यो फिल्मले मजाले दर्शाउँछ। एउटा पिताले आफ्ना सन्तानबाट के कुराको आशा गर्छ भन्ने कुरा दर्शाउँछ। हामीलाई लाग्छ बाबुआमा बुढा भइसकेपछि पैसा दिए हुन्छ, केयरिङ भनेको दोस्रो कुरा हो, उहाँहरूलाई चाहिने सुख सुविधा दिए हुन्छ, पुगिहाल्छ नि भन्ने सोच्छौँ नि हामी। त्यो गलत छ। बाबुआमालाई पैसा होइन, तपाईँको साथ चाहिन्छ। उनीहरूको ढुकढुकी, बाबुआमाको ढुकढुकी सासले होइन, तपाईँको साथले चल्छ। हो, परानाले यही बुझाउँछ, आफ्नो छोरा विदेश नजाओस्, आफ्नो छोरो आफूसँगै रहोस् भन्ने चाहना राख्ने एउटा पिताको कथा हो यो फिल्म। उकुस मुकुसको कथा हो यो फिल्म र तपाईँलाई धेरै ठाउँमा रुवाउँछ। इन्टरभल ब्लकमा त तपाईँ डर्दै रुवाउनुहुन्छ, धेरै फिल्मले सेकेन्ड हाफमा रुवाउँछ भन्छौँ नि हामी, तर यो सिनेमाले त इन्टरभल अगाडिको दृश्यमै रुवाउँछ। निर शाहको एक्टिङ गजब छ।
महेश त्रिपाठी र निरसाको कम्बिनेसन गजब छ। प्रवीण खतिवडा, केकी अधिकारी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकार पनि यो फिल्ममा छन्। मदन कृष्ण श्रेष्ठको ओजनदार अभिनय र उपस्थिति बलियो छ दर्शकवृन्द, र बुद्धि तामाङले फरक क्यारेक्टर निर्वाह गरेका छन् यो फिल्ममा। यो फिल्म हेर्दाखेरि तपाईँ भकानिनुहुन्छ, आफ्नो पिता, आफ्नो माता, आफ्नो दाजुभाइ, आफ्नो दिदीबहिनी सबैलाई लिएर जानुहोस्, तपाईँका आँखा रसाउँछन् र तपाईँलाई यसको स्क्रिन प्लेले मजाले छुन्छ। मलाई दीपक प्रसाद आचार्य, जसले सक्की गोनी जस्तो टेलिसिरियलको निर्देशन गरेका थिए, उनीबाट कमेडी फिल्म होला, उनले यस्तो पारिवारिक फिल्म कसरी बनाउँछन् होला त भन्ने लागेको थियो, तर म गलत भएँ, तपाईँ पनि गलत हुनुहुन्छ। उनले स्क्रिन प्लेमा, दृश्यमा, साना साना कुरामा यति धेरै ध्यान दिएका छन्, कुरै नगर्नुहोस्। फिल्ममा कमजोरी पनि छन्, सिनेमाको सेकेन्ड हाफमा केही कुरा मिस हुन्छ, तर पनि सिनेमा राम्रो बनेको छ, पारिवारिक छ। तपाईँलाई पूर्णबहादुरको सारङ्गीले जसरी रुवाएको थियो, तपाईँलाई यो पिताको कथा भन्ने सिनेमा परानले पनि रुवाउँछ। गोल्छा समूहले एउटा राम्रो कथामा लगानी गर्दै फिल्म इन्डस्ट्रीमा आफ्नो आगमन गरेको छ। 22को सिनेमालाई धेरै धेरै बधाई छ। चलचित्र परान हेरेपछि केही व्यक्तिहरूले प्रतिक्रिया दिनुभएको छ, उहाँहरूको प्रतिक्रिया हामी यहाँ प्रस्तुत गर्दैछौँ।
नेपालमा बनेको सबै फिल्महरू चाहिँ सबै चल्नुपर्छ हेर्नु, त्यसरी नै हाम्रो इन्डस्ट्री ग्रो हुने हो होइन। अनि अब त्यो कमर्सियली कस्तो होला नहोला भन्ने कुरा भन्दा पनि म भर्खरै फिल्म हेरेर आएँ, जुन किसिमको फिल्म बनेको छ, I mean hats off to the director, I think is a debutant director Deepak आचार्यज्यू। अनि हाम्रो प्रड्युसर्सहरू, अब उहाँले मलाई, म फेरि उहाँहरूलाई पर्सनली फेरि अब विगतको 4-5 वर्ष अगाडिदेखि नै चिनेर हामी सँगै काम गरेको छौँ हामी रञ्जितजीहरू होइन। अनि हेर्दाखेरि चाहिँ it's a well made film, very heartfelt, emotional, सरल कथा छ तर एकदम मन छुने कथा छ। एउटा ड्याड सन, एउटा बाउ छोराको एउटा कथालाई जुन किसिमले एकदम सरल तरिकाले, एकदम मिठो तरिकाले उहाँले कथा भन्नुभएको छ, अनि it's amazing movie.
बुवाको कथा भन्दा बित्तिकै म आफै पनि अब भावुक हुन्छु। त्यो माथि रियल छ, जसरी चाहिँ हाम्रो समाज जस्तो देखिन्छ। जति छोराछोरी भए पनि चाहिँ अब त्यो बुढेसकालमा एक्लै बस्नु पर्दाखेरिको त्यो पीडा रिलेटेबल छ।
जुन एउटा म्यासेज छ, चाहिएको बेलामा नभएको सन्तान चाहिँ के काम भन्ने जुन एन्ड अफ the cinema त्यो जुन म्यासेज आयो, it was wonderful, एकदमै राम्रो फिल्म।
आफै पनि पेरेन्ट्स भइसके पछाडि भोलिको दिनमा मेरो पनि हालत यही हुन्छ भनेर आफूले आफूलाई चाहिँ त्यो ठाउँमा कसरी राखिँदो रहेछ?
अब राख्ने कोसिस गरिन्छ तर बुवा आमाको ठाउँमा बस्नु त गाह्रै छ होइन। तर भोलिको नतिजा के हुन्छ कस्तो हुन्छ त्यो भन्न सक्ने स्थिति पनि छैन। यो फिल्ममा पनि देखाइएको छ नि त, जस्तो छोरा बुहारीले कोही नराम्रो गरेकै होइन प्यारेन्ट्सलाई, तर उहाँ कम्फर्टेबल नहुनुभएको होइन। त्यसले गर्दाखेरि चाहिँ अब हेरौँ त्यो परिवर्तनलाई अँगाल्दै अगाडि बढ्ने त हो।
पक्कै पनि एउटा राम्रो पारिवारिक सिनेमा हो परान। मौसम यस्तो छ, ओपनिङ खासै भएन होला, तर बलियो वर्ड अफ माउथले सिनेमालाई आगामी दिनमा सहयोग गर्छ भन्ने मेरो बुझाइ छ। परान हेर्नुहोस्, तपाईँलाई मनपर्छ। परानको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र जेरी अनटपले 10 करोडको आँकडा पार गरेपछि यसको निर्माण पक्षले आज केक काटेर खुसी साटेको छ र दर्शक र मिडियाकर्मीलाई धन्यवाद दिएको छ। काठमाडौँमा आयोजना गरिएको एउटा पत्रकार सम्मेलनमा सिनेमाका नायक अनमोल केसी, नायिका द्वय जसिता गुरुङ र आँचल शर्मा, त्यस्तै गरी कलाकार भुवन केसी, केदार प्रसाद घिमिरे, निर्माता सरोज नेउपाने, भविष्य खड्का, त्यस्तै गरी निर्देशक सुयोग गुरुङको उपस्थितिमा केक काटियो। केक काटेर कलाकारहरूले सेलिब्रेसन गरे र नायक अनमोल केसीको करियरमा पहिलो पटक 10 करोडको आँकडा पार गर्ने सिनेमा बनेको छ जेरी अन टप। यसको लागि सबभन्दा पहिला अनमोल केसीलाई बधाई छ। सिनेमाका मुख्य कलाकार, यसको टिम, प्राविधिक, भिएफएक्स गर्ने टिम, सिनेमाको छायाङ्कन गर्ने टिम, सिनेमाको निर्माता सबैलाई बधाई छ। सम्पूर्ण इन्टायर टिमलाई बधाई छ। जेरी अन टपको बारेमा हामीले धेरै कुरा बोलिसकेका छौँ, म धेरै कुरा बोल्दिनँ, तर जेरी अन टपको खुसी साट्ने क्रममा आज अनमोल केसी थोरै कडा सुनिए। उनको मनमा कहीँ कतै बिजेको रहेछ। बारम्बार हुने गरेका ट्रोलहरू, बारम्बार हुने गरेका आलोचनाहरूले कहीँ कतै मन त दुखेको होला नि अनमोल केसीको पनि। त्यस कारणले गर्दा उनलाई बिना सित्तीमा जति बेला पनि आरोप मात्र लाग्ने, खसाल्न खोज्ने, उनको खुट्टा तान्न खोज्ने मानिसहरू पनि त बजारमा धेरै छन्। उनीहरूलाई अनमोल केसीले मिठो भाषामा आफ्नो धारणा यहाँ राखेका छन्। दर्शकवृन्द,
एउटा राम्रो फिल्म बन्नलाई चाहिँ एकजना कलाकारको मात्रै हात हुँदैन, सबै टिमको हात हुन्छ। र एउटा नराम्रो फिल्म बन्दाखेरि पनि कहिले पनि कलाकारको हात हुँदैन, त्यसमा पनि टिमकै हात हुन्छ।
म मेरो एन्टायर टिमलाई सबैजनालाई मैले धन्यवाद भन्न चाहेँ। हुन त पर्सनली सबैजनालाई अहिले म भन्दिनँ, किनभने मैले पर्सनली भेटेरै मैले सबैजनालाई धन्यवाद भनिसकेको छु। मान्छेहरू सबैभन्दा खुसी कहिले हुँदो रहेछ तपाईँलाई थाहा छ? अरूको दुःखमा। अरूको दुःखमा चाहिँ मान्छेहरू सबैभन्दा धेरै खुसी हुँदो रहेछ क्या। मैले यो चिज उहाँहरूलाई भनेको हो र अहिलेसम्म मैले बोलेको थिइनँ, किनभने अहिलेसम्म मेरो कामले मैले प्रुभ गरेको थिइनँ र आज म बोल्दैछु किनभने आज मेरो कामले बोलिसकेको छ, फिल्मले बोलिसकेको छ। आज मैले सबै ती खुसी व्यक्तित्वहरूलाई सम्झिन चाहेँ जो मेरो डाउनफलमा खुसी हुनुभएको थियो। उहाँहरू सबैलाई म यो भन्न चाहन्छु, तपाईँहरू खुसी हुनुहोस्, धेरै खुसी हुनुहोस्। त्यति बेला म बोलेको थिइनँ र आज पनि बोल्नेवाला छुइनँ। आज पनि म केही पनि बोल्दिनँ, किनभने अब मेरो भगवान स्वरूप दर्शकले तपाईँहरूसँग बोल्नेवाला छ। मेरो दर्शकले तपाईँहरूको हरेक गालीमा अब बोल्नेवाला छ, हरेक तपाईँको क्रिटिसाइजमा बोल्नेवाला छ। बाँकी म यही भन्न चाहन्छु, मेरो दर्शकहरू सबैजनालाई धेरै धेरै धन्यवाद यो सबै मायाको लागि, यो सबै सपोर्टको लागि, जेरीको लागि। तपाईँले आज 10 करोड क्लबमा पुर्याइदिनु भयो। अझ धेरै माथि जान बाँकी नै छ, अझ पनि होप गर्नेछु।
अनमोल केसी कहीँ कतै कडा सुनिए, तर अनमोल केसीले दर्शकहरूलाई के कुराको विश्वस्त दिलाएका छन् भने भगवानले मलाई कहिले पनि ममा अहमता नभरुन् भन्ने विश्वास दिलाएका छन्। दर्शकवृन्द, नायिका आँचल शर्माको कामको सर्वत्र तारिफ छ। जस्ता गुरुङले फिल्ममा प्राण भरेकी छन्, तर यो सिनेमा बन्नुमा, यो सिनेमा राम्रो हुनुमा र यहाँसम्म आउनुमा भुवन केसीको ठूलो हात छ। भुवन केसीका थुप्रै अनुभवले यो फिल्मलाई यत्तिको बनाउन काम गरेको छ दर्शकवृन्द। त्यस कारणले गर्दा यसका निर्माता सरोज नेउपानेले भुवन केसीलाई धन्यवाद दिएका छन् र भुवन केसीले पनि साह्रै मिठो कुराकानी गरे र भुवन केसीले पनि फिल्म जुन सफलता पार गरिरहेको छ त्यसको लागि सबैलाई बधाई दिँदै के भने यहाँ सुन्नुहोस्।
कुनै पनि चलचित्र सफल हुनलाई अफकोर्स सबै टिमको हात त जरुर हुन्छ नै। स्क्रिप्टदेखि स्टार्ट भएको हुने चलचित्र प्रदर्शन क्रमसम्मको क्रममा धेरै व्यक्तिहरूको हात हुन्छ र सबभन्दा पहिला चलचित्र त्यो सफल हुन्छ जस्तो मलाई लाग्छ जसको निर्मातामा आँट हुन्छ। त्यो निर्माता जसले जतिसुकै जेसुकै लागोस्, जसरी खर्च गर्न परोस् गर्छु, सिनेमा चाहिँ राम्रो बन्नुपर्छ है भन्ने निर्माताको अहम भूमिका हुन्छ। यदि यस्तो निर्माता नभएर छिटो छिटो सिनेमा बनाउनुहोस् है, चाँडो चाँडो बनाउनुहोस् है, पैसा कमाउनुपर्छ भन्न थाल्नुभयो भने त्यो कुनै सफल हुन्छ, कुनै हुँदैन। त्यसका लागि म सरोज न्यौपाने भाइलाई हृदयबाट यो चलचित्र सफल हुनमा उहाँलाई आभार व्यक्त गर्न चाहन्छु र अरू सबै उहाँसँग जोडिनुभएका निर्माताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, चलचित्र जेरी अनटप हलमा लागिरहेको छ। हिजो र आजको मौसमले सिनेमाको व्यापारमा थोरै मात्रामा असर गरेको देख्छु म, तर भोलि शनिबारको दिन फेरि फिल्म जुरुक्क उठ्नेछ। यसको टिम अझ भनौँ अनमोल केसी, जस्ता गुरुङ, आँचल शर्मा, सुयोग गुरुङ, भविष्य खड्का, सरोज नेउपाने आज जापान प्रवेश गरेका छन्। जापानमा आयोजना हुन लागेको नोभेम्बर 3 मा यो फिल्मको प्रिमियर हुँदैछ। त्यहाँ यो फिल्मको टिम पुग्नेछ र प्रिमियरमा सहभागी हुनेछ। जेरी अनटपको टिमलाई धेरै धेरै शुभकामना छ र सिनेमाले अझै थुप्रै यात्राहरू पार गरोस् र एउटा राम्रो बक्स अफिस आँकडा खडा गरोस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, चलचित्र एक्लो जुन पुसको 17 गतेबाट रिलिजमा आउँदैछ, यो सिनेमाको आज टिजर रिलिज गरिएको छ। विनोद सुवेदी क्षितिज कार्यकारी निर्माता रहेको यो सिनेमालाई प्रदीप साईले निर्देशन गरेका हुन् र नेपालको पहिलो साई-फाई फिल्म भनिएको छ, जहाँ तपाईँले हेर्नुभयो भने प्रदीप खड्का छन्, बेनिसा हमाल, सुनिल थापा, सुरज सिंह ठकुरी, कविता नेपाली लगायत थुप्रै कलाकार छन्। तर यो टिजर हेर्दाखेरि तपाईँले सुरज सिंह ठकुरीलाई चिन्नुहुन्न, किनकि उनको अनुहार जुन तरिकाले भिएफएक्स गरिएको छ गजब छ। प्रदीप खड्काको जुन रूप छ त्यो गजब छ। बेनिसा हमाललाई महारानीको भूमिकामा देखाइएको छ। सुनिल थापाको रोल तपाईँलाई विशेष लाग्न सक्छ। कविता नेपाली एक्सन अवतारमा देखेकी छन् भनेपछि नेपाली फिल्ममा हामीले अहिलेसम्म नहेरेको नदेखेको पार्ट यो एक्लो भन्ने फिल्ममा देख्छौँ। तपाईँले पुसको 17 गते नयाँ वर्ष जनवरी 1 मा गएर यो फिल्म हेर्नुभयो भने तपाईँलाई ओहो नेपाली बक्स अफिसमा यस्तो फिल्म आयो, नेपालमा पनि यो लेभलको फिल्म बन्छ, यो तरिकाको फिल्म बन्दो रहेछ भन्ने कुराको महसुस गर्नुहुनेछ। त्यस कारणले गर्दा एक्लो विशेष बनेको छ। यसको आज टिजर रिलिज गरिएको छ। तपाईँलाई टिजर कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। र प्रदीप खड्काको यो वर्ष रिलिज हुने एकमात्र फिल्म एक्लो हो र यो फिल्म बक्स अफिसमा सफल भएको खण्डमा प्रदीप खड्काको पनि बलियो बक्स अफिस कमब्याक हुनेछ। मैले बारम्बार भन्दै आएको छु। तर नेपाली फिल्ममा फरक फरक टेस्टका एकदम नयाँ नयाँ स्वादका फिल्महरू आउन जरुरी छ। त्यो मध्ये एउटा एक्लो पनि हो भन्ने मेरो विश्वास छ। तपाईँलाई एक्लोको टिजर कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, कार्तिकको 7 गतेबाट रिलिजमा आएको चलचित्र हो मैजारो र मैजारो पनि दोस्रो हप्तामा प्रवेश गरेको छ र दर्शकहरूको माया पाउँदै अगाडि बढिरहेको छ। तपाईँलाई म जानकारी गराउँछु, चलचित्र मैजारो हलमा लागिरहँदाखेरि यो मैजारो भन्ने फिल्मलाई पूर्वका दर्शकहरूले एकदम धेरै प्रेम गर्नुभएको छ र पूर्वका दर्शकहरूले प्रेम गरिरहँदाखेरि यो सिनेमा हेर्नको लागि इलाम जिल्लाको देउमाया नगरपालिकाबाट रातिको 1 बजे गाडीमा फिल्मको ब्यानर टाँगेर बिर्तामोडमा नेपाली कथानक चलचित्र मैजारो हेर्न दर्शकहरू आइपुगेका छन् र उल्सन विक्रम राई पनि त्यहाँ पुगेका छन् र त्यहाँ पुगेका दर्शकहरूसँग उल्सन विक्रम राईले साक्षात्कार गरेका छन्। यहाँ हेर्नुहोस्।
कस्तो लाग्यो मैजारो? अलि हल्ला कस्तो लाग्यो? मन परेन भने मलाई भन्नु होला, हात लाउनु पाइँदैन है। र thank you यो माया यो साथको लागि। साँच्चै तपाईँहरूलाई चलचित्र मैजारो मन परेको हो। अब यति भन्दै सबैजना पहिला लभ गर्ने हामी। Thank you. बाहिर आउने फोटो खिच्नुपर्छ। Thank you very much, love you all, thank you.
दर्शकहरूले पूर्वमा अजीबको माया दिएका छन् मैजारोलाई र मैजारो भन्ने सिनेमाले लभ स्टोरी भन्छ, पारिवारिक कथा भन्छ, बाबु छोराको कथा भन्छ, धीरज मगर, त्यस्तै गरी मिरुना मगर, त्यस्तै गरी तपाईँले दिया पुन, माओत्से गुरुङ फिल्ममा छन्, तपाईँले हेर्नुभयो भने प्रेम सुब्बा फिल्ममा छन्। तपाईँलाई फिल्म केही नयाँ लाग्छ, रमाइलो लाग्छ, संस्कृतिको कुरा छ, पूर्वका कल्चरको कुरा छ, धेरै कुराहरू छन् र विल्सन विक्रम राईले आफ्नो पहिलो फिल्मबाट दर्शकहरूको साथ पाइरहेका छन्। मैजारो भन्ने फिल्म हेर्नुभएको छैन भने हेर्नुहोला, मैजारोले दर्शकको साथ पाइरहेको छ र पूर्वका दर्शकहरूले यो सिनेमा हेर्नको लागि गाडी नै रिजर्भ गरेर आइरहेको अवस्था छ। तपाईँ पनि फिल्म हेर्नको लागि अहिलेसम्म हलमा जानुभएको छैन भने जान सक्नुहुनेछ। दर्शकवृन्द, मक्सिरको 12 गतेबाट एउटा फिल्म रिलिजमा आउँदैछ हर्ष र यो हर्षको नयाँ पोस्टर रिलिज गरिएको छ, जहाँ तपाईँले फिल्मका मुख्य कलाकार खगेन्द्र लामिछाने, वर्षा राउत र बाल कलाकार साइमन बादीलाई प्रस्तुत गरिएको छ। यो पोस्टरले सिनेमा पूर्ण रूपमा पारिवारिक कथामा निर्माण भएको बुझ्न सकिन्छ। खगेन्द्र र वर्षा छोरासँग खुसी देखिन्छन्। यसले सन्तानप्रति अभिभावकको लगाव र त्यसले दिने आनन्ददायी क्षणलाई प्रस्तुत गर्छ। यो सिनेमालाई एकता पौडेलले निर्देशन गरेकी हुन् दर्शकवृन्द र यो सिनेमाको जुन गीत आएको छ त्यो गीत पनि चर्चामा छ र यो सिनेमाको यो लुक छ त्यसले पनि चर्चा पाउन देखिन्छ। फिल्ममा निरसा, सन्तोष पन्त, शर्मिला मल्ल, माओत्से गुरुङ, विशाल पहाडी, निमा पाण्डे, लुनिवा तुलाधर, अंशु महर्जन, रेणु प्रधान, सुमोडा थापा, सृष्टि महर्जन, सृजना नापितको अभिनय छ। दर्शकवृन्द, आलोक शुक्लाको छायाङ्कन रहेको फिल्ममा समीर हिमाल, बसन्त सापकोटा र एलिस कार्कीको सङ्गीत छ। लोकेश बज्राचार्यको सम्पादन रहेको फिल्ममा सुनिल छेत्री र निर्देशक एकता पौडेलको कोरियोग्राफी छ। दर्शकवृन्द, तपाईँ जानकारी गरौँ, प्रसन्न पौडेल र विकास पौडेल निर्माता रहेको यो फिल्ममा हिक्मत चोखाल कार्यकारी निर्माताको रूपमा छन् र हर्षको पोस्टर रिलिज भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँलाई म आज आबाट आमाको एउटा अपडेट गराउँदैछु। यो अपडेट नायक पल शाहलाई लिएर हो। आबाट आमा जुन माघको 16 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमामा पल शाहको अभिनय यति बुलन्द छ अरे कि पल शाहले यसपटक दर्शकलाई धरधरी रुवाउनेवाला छन्। पल शाहले यस्तो बुलन्द अभिनय गरेका छन् भन्ने मैले सुनेको छु कि यसपटक दर्शक पललाई हेरेर रुनेवाला छन्। र आबाट आमा जहाँ चन्द्र पन्तको निर्देशन छ, विपना थापा फिल्ममा मुख्य भूमिकामा छिन्, त्यस्तै गरी प्रदीप राउत छन्, यसको फर्स्ट लुक आइसकेको छ। त्यस्तै गरी फिल्ममा तपाईँले सिमरन पन्त, उषा उप्रेती लगायत कलाकारलाई भेट्नुहुन्छ। तर मोहर चलेपछि निकै चर्चामा रहेका पल शाहले फेरि बक्स अफिसमा अर्को धमाका मचाउने तयारी गरेका छन् भन्ने मैले सुनेको छु र सिनेमामा पल शाहले बुलन्द अभिनय गरेका छन्। पल शाहको करियरकै बेस्ट अभिनय भन्ने मैले सुनेको छु र उनले यसरी दर्शकलाई रुवाउँछन्, त्यो बाँधेर राख्छन् र यसपटक कुरै अब फिल्मको सबै चिज केही पनि आएको छैन, त्यस कारणले गर्दा अझै बढी म भन्न सक्दिनँ, तर मैले सुनेको चलचित्र आबाट आमामा पल शाहले गजबको काम गरेका छन् र पलले यसपटक फाड्नेवाला छन् भन्ने मैले सुनेको छु। आशा गर्छु मैले जे कुरा सुनेको छु फिल्म इन्डस्ट्रीबाट त्यो कुरा पुरा होस् र पलले यसपटक बक्स अफिसमा मात्र होइन आफ्नो अभिनयमा पनि धमाका मचाउनु मेरो शुभकामना छ। आबाट आमा माघको 16 गतेबाट रिलिजमा आउँदैछ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।